Principles of Management 101, होइन? First day you are taught management भने के हो, म्यानेजर भने को हो, होइन, लिडर भने को हो। You are taught from day one. Imagine a 19-year old, 18-year old being taught to be a manager from day one. अनि उनीहरू त्यही दिमागमा म त खतरा म्यानेजर बन्नुपर्छ। They think about all these big cases, टेस्लामा के भयो, मेटामा के भयो, गुगलमा के भयो, all of these big things, होइन? अनि चट्ट कलेज छोडेर निस्किन्छ, नेपालको एउटा सानो कम्पनीमा जोइन गर्छ उसले, जहाँ त्यो जे पढाएको छ त्योभन्दा सिचुएसन त कम्प्लिटली डिफ्रेन्ट छ। ऊ त म्यानेजरै होइन। ऊ त्यहाँ त सुरु गर्दा को म्यानेजर हुन्छ? सुरु गर्दा कसले म्यानेजरको म्यानेज गर्नु दिन्छ, होइन? You are a follower there. Follow गर्नु त सिकाएकै छैन पढाइले। मैले वर्क एथिक्स अनि त्यति बेला मैले फ्रेस ग्रेजुएटमा यसले चारजना मान्छेलाई कसरी म्यानेज गर्न सक्छ भन्ने कुरा मैले हेर्दिनँ नि त हायर गर्ने बेलामा। मैले त के भने उसले आएर इन्स्ट्रक्सन फलो गरेर कतिको सिक्छ, कतिको छिटो सिक्छ, मलाई के भ्याल्यु, त्यो सिक्दा सिक्दै एज अ कम्पनी मलाई कतिको भ्याल्यु दिन्छ, एज अ इम्प्लोयर मलाई कतिको भ्याल्यु दिन सक्छ यसबाट निकाल्ने। धेरै जसो मान्छेलाई अब अहिले पनि मैले इन्टरभ्यूमा क्वेसन सोधेँ भने वाइ, तिमीलाई यो काम किन गर्नु छ अथवा why do think you are a good candidate for this role भन्यो भने उसले के भन्छ थाहा छ? I can मलाई मसँग अपर्च्युनिटी थिएन, तर म छिटो सिक्न सक्छु, I'm a fast learner भन्ने एन्सर भन्छ क्या। तिमीले लर्न गरेर मलाई के फाइदा छ भने क्या, होइन? दिमागमा के छ भने मैले त्यहाँ गएर त सिक्ने हो। फाइन, तिमीले सिक्नुपर्छ, तर सिक्दा सिक्दै कम्पनीले पे गरिरहेछ। Company is investing in you. What does the company get out of you? You learning things does not add any value to the company, to very honest, होइन? तर तिमीले त्यो सिक्दा सिक्दै, yes, I understand, as a employer I understand कि we need to invest in you. भोलि गएर तिमीले सिकेर एउटा लेभलमा पुग्यो भने त्यति बेला रिटर्न खान पाइन्छ होला भन्ने एउटा इन्भेस्ट गरिरहेछ तिमी माथि, पे गरेर तिमी माथि इन्भेस्ट गरिरहेछ, टाइम एफर्ट गरिरहेछ। तर त्यो 2 वर्षपछि तिमी रेडी हुन्छौ अनि बल्ल तिमीले रिटर्न दिन्छौ भनेर त बसेर भएन नि त। अथवा 3 महिना, 4 महिना, 6 महिना, एक वर्ष तिमीलाई ट्रेन गरेर त्यति पेसेन्स र लग्जरी कम्पनीहरूसँग हुँदैन। तिमी गएपछि यस तिमी सिक्दै जाऊ, तिम्रो ग्रोथ होस्, तर रिटर्न अब त्यो ग्राफमा हेर्ने हो भने सिक्ने तिम्रो यस्तो छ भने तिमीले दिन सक्ने कन्ट्रिब्युसन यस्तो त होला नि त। त्यति सार्प ऊ राइज नभए पनि कन्ट्रिब्युसन पनि त आउनु त पऱ्यो होला नि त। होइन? सो मैले हायरिङ गर्दाखेरि चाहिँ यो मान्छेले कतिको सिक्न सक्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ, but at the same time, can you already bring something to the team भन्ने कुरा चाहिँ म त्यो कुरा असेस गर्छु। र त्यो टिमलाई लिएर आउने भन्ने कुरा धेरै कुरा हुनसक्छ। कम्पिटेन्सी, तिमीले बेसिक, तिमीले अहिलेसम्म ए बापु 18 वर्षको उसमा तिमीले केही न केही त जाने होला नि त, केही न केही त बुझ्या होला नि त, केही न केही त गर्न आउँछ होला नि त। मैले यो गर्न आउँछ, मैले I should get this job because तपाईँको यो प्रब्लम छ जस्तो लाग्छ अथवा तपाईँहरूलाई यो खालको चिजमा चाहिँ मैले भ्याल्यु एड गर्न सक्छु है भन्न सक्ने मान्छेलाई चाहिँ I would go for the.